ल हेर्नुहोस् है, हिजोको दर्की झरी पछि चाहिँ आज बिहानको अवस्था चाहिँ यस्तो छ। अहिले बिहानको 5 बज्नलाई 5 मिनट रहिरहेको छ। मौसम भने यस्तो भइरहेको छ है। पूर्व दिशातिर यस्तो छ। त्यो चिसो हावा पो आउँदैछ त। झुन्डा सुकाएकोमै लुगा त भिजेको छ है। हजुर हो र। गुड मर्निङ साथीहरू सबैजनालाई सेवा रोप्ने भने छ्याजलो खाम्री म।
घाम लाग्ने
र आज फेरि बिहान भनेदेखि चाहिँ दामी घाम लाग्ने भयो है।
घाम आधा
दामी घाम लाग्ला जस्तो फेरि भयो। हिजो बेलुकाको जुन प्रकारको मुसलधारे पानी थियो नि साँझको, त्यसलाई बिर्साउने खालको वातावरण, साँच्चै उज्यालो, साँच्चै मजाको। र यहाँ तलको एउटा सिन छ, आज मैले मोबाइल चाहिँ बोकिनँ त। कति मनमोहक बादलको तरिली चाहिँ छ्याप्प बसिरहेको छ तल, हेर्नुहोस् त। ए बाबा रे, कति राम्रो देख्नुभयो तल टिस्टा भ्यालीमा। टिस्टाको भ्याली है, टिस्टा भ्याली चाहिँ होइन, टिस्टाको भ्यालीमा। र तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो होस् भन्ने मेरो मनोकामना र ईश्वरसँग प्रार्थना त रहिरहेकै हुन्छ। र त्यही भन्न चाहन्छु। र जति सुत्दा पनि निद्रा नपुग्ने क्या हो अचम्म, त्यस्तो हुन्छ मलाई चाहिँ। अघि उठ्दाखेरि अझै एक निद्रा सुतौँ जस्तो भइरहेको थियो। र साँच्चै मोबाइल चाहिँ बोकेर आउनुपर्ने रहेछ, दामी आउँथ्यो होला है त्यो नक्सा चाहिँ। हिजो बेलुकाको जुन पानीको जुन थियो नि पराईको अनुपात थियो, त्यो अनुसारले चाहिँ यो छाँगा अब चाहिँ बढ्यो भनेर सोचेको त यति मात्रै पो रहेछ। बरु योभन्दा बेसी त अस्ति पो आएको थियो है। यो हेर्नुहोस् त, दुधे लहरा चाहिँ यस्तो भएको छ, देखिँदैन होला अलिकति घामको प्रकाशले गर्दाखेरि। हाम्रो म्याडम चाहिँ हिँडेको हिँडेकै छ, म चाहिँ टहल्छु, ऊ चाहिँ हिँड्छिन्। आफ्नो आफ्नो खुट्टाको हिसाबले हुन्छ कि यो मर्निङ वाक भन्ने कुरा पनि। म चाहिँ आजकल हिँड्नु भन्ने अलिकति कम्ती टहल्छु। हाम्रो म्याडम चाहिँ निस्किएपछि चाहिँ हिँड्छिन्, टहल्दिनन्। आयो आक्रमणै गर्ला जस्तो गरेर, आयो आक्रमणै जस्तो गरेर, आयो आक्रमणै जस्तो गर्ला जस्तो। तर हामी पनि कहाँ टेर्ने हो र यस्ताहरूलाई, टेरिँदैन नि। उफ, त्यहाँ छ यही कुकुरहरू है। आमामा, हेर्नुहोस् है, पर गाउँमा घाम लाग्यो। आज चाहिँ हामी यो प्याकचके भिरदेखि उतै जाने विचार गरेका छौँ। यो जहाँ आइपुगेका छौँ यो चाहिँ प्याकचके भिर, अस्ति हामी यहीँबाट फर्केका थियौँ र आज चाहिँ यहाँबाट बाटो उतै जाने विचार गरेका छौँ।
हाम्रोतिर नि घाम।
हाम्रो गाउँमा पनि लाग्यो त्यो घाम, देख्नुभयो। र ल ल ल, हिजोको भलले होला यो नयाँ बाटो त खत्तम बनाएछ नि। हिजो भल बगेको होला नि त। के संरचनाको निर्माण हुँदैछ कुनि, फेरि थुपारेको छ। ए त्यहाँ थपेको रहेछ क्या।
यहाँनिर स्ल्याब थपेको रहेछ यहाँ मुनिको घरमा।
कति आउँछ बाँदर।
ल ल ल आउनु पऱ्यो नि बाँदर त, अन्त जङ्गलमा नआएको कहाँ है।
सन्चै सन्चै।
बाँदर आउला जस्तो भयो है, आउँछ जस्तो छ है जङ्गल। बाँदर त आउनु पऱ्यो नि अब। गाउँहरू छन्, गाउँहरू छन्, गाउँहरू छन्, गाउँहरू छन्।
यहाँ त के रहेछ त पानी।
यहाँ पानी पलाएछ, हिजोको पानीले होला हौ यो। र यो खोलालाई चाहिँ छिरिङ खोला भन्छ। ऊ माथि हेर्नुहोस् त कस्तो अल्गो जुरुक्कै उठेको छ यो, यहाँबाट हट्टै उठेको।
के बाटो उसले हिँडेको हल्का हल्का।
र यहाँदेखि चाहिँ हामी फर्किने भयौँ, अब फर्किन्छौँ। आज हामी निकै वरसम्म आएको छौँ, उता जाँदैनौँ। ऊ माथि बाक्लो परेको गाउँ। अरे छुबा किन भुक्छ यो कुत्ता चाहिँ? ल हेर्नुहोस् यहाँ माथि पनि गाउँ, मकै त यहाँ त उयो भएछ त हौ, धान चमरा आएछ हौ। यो त नरेन्द्रले त फलाएछ त मकै त। यो माथिको घर चाहिँ नरेन्द्र गुरुङ भन्ने एकजना यहाँ माथिको टिचर छ दोङ स्कुलको। मकै त धान चमरा आएछ त्यहाँ त। हेर्नुहोस् त त्यहाँनिर देख्नु हुँदैछ दाउरा राखेको के मजाले मजाले। यस्तो इरान र अमेरिकाको युद्ध त कति होस् होस् केही फरकै नपर्ला जस्तो क्या। चराहरू कराउँदैछ है, सुन्नुहोस् है, अलिक टाढामा छ तर पनि कराउँदैछ। ल अब भने निकै घाम आयो है हाम्रो गाउँ माथि खोपतिर, घाम निकै लाग्यो आज पक्का पनि। हिजो जत्तिकै चर्किनेछ क्या हो घाम, हिजोभन्दा अस्तिको दिन बेसी चर्केको थियो, हिजो चाहिँ गर्मी चाहिँ बेसी थियो। यहाँनिर हेर्नुहोस् है यो अम्बकको बोट, यहाँनिर यो स्टुडेन्टहरूलाई बाटोमा भोक लाग्दाखेरि खाने अम्बकको बोट हो यो चाहिँ। पिडब्लुडीको पर्छ त, मस्त खान्छन्। यहाँ पर पनि छ एउटा, म तपाईँहरूलाई देखाउँछु नि अहिले। अर्को अम्बकको बोट चाहिँ यहाँनिर चाहिँ, यहाँ देख्नुभयो अगाडि यहाँ छ एउटा, र यहाँ पनि पलाएको छ। यो मजाले फल्छ फल्न चाहिँ, तर केमा उसको चिचिलामा खाइदिन्छ क्या यो बुढाहरूले। ल अब चाहिँ 6 बज्नु 10 मिनट मात्रै छ, यहाँ गाउँमा आइपुग्यो। तपाईँहरूलाई तलको भ्यालीको अघि बिहानको बादल देखाउँछु त। ए अलिकति उँभो उठेछ क्या हो, अलिकति उकालो उठेको देखियो है। माथि हेर्नुहोस् है, आकाश कति क्लियर छ भने कति निलो देखिरहेको छ। त्यही माथि यो एक्सन क्यामेराले झन् उयो गर्छ होला, पपअप गरिदिन्छ होला। र यो एक्सन क्यामेराको डाइनामिक रेन्ज चाहिँ जब घाम लाग्छ नि तब बढी बढेर आउँछ, त्यस्तो हुन्छ। यहाँ हेर्नुहोस् न कर्मकाण्ड, मर्निङ वक देख्नुभयो?
बोडीलाई कता लगा औँला।
हेर्नुहोस् त जङ्गल बोकेर हिँड्दैछ। काम गर्यो, डरलाग्दो काम गर्यो।
ल्याइराखेको छ भने, ल्याइराखेको छ भने।
काम लाग्छ, यस्तो सिलाउनु हो के केलाई। यस्तो पो छ त है बस्तीको मान्छेहरूको।
काम कारबाही। यहाँ एउटा चराको आवाज सुन्नुहोस् है, टट्टी पुछ्यो भन्दैछ कि टट्टी छिर्यो भन्दैछ हो। टट्टी छिर्यो भनेको टट्टी पुछ्यो भनेको, टट्टी पुछ्यो होइन, टट्टी छिर्यो नै भनेको ल। आजको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् है। अहिले 8:15 भइसकेको छ, हामीले चाहिँ भान्सा खायौँ। टट्टी छिर्यो टट्टी छिर्यो भन्दैछ। ल है, घामको फाइदा उठाइँदैछ। घाम चाहिँ लागेको छ 4वटा 5वटा जस्तो क्या। मधेसमा चाहिँ कस्तो भइरहेको होला यसो। र आज बेडसिटहरू, सिरकको खोलहरू, सिरकको खोल भन्दा पनि दुबे कभरहरू चाहिँ धुने कामहरू गरिँदैछ हो, चलिरहेको छ काम। र यो अहिले चाहिँ मैले चाहिँ यो दुबे कभर धुँदै गरेको। अस्ति तपाईँहरूलाई थाहा छ है, मैले त्यो अनबक्सिङको भिडियो लगाएको थिएँ नि, यो स्लिपी क्याटको दुबे किनेको अनि त्यसको दुबे कभरसँगै किनेको मैले थिएँ नि त। र यसमा चाहिँ म तपाईँहरूलाई एउटा सानो रिभ्यू पनि दिन चाहन्छु, जो जसले पनि तपाईँहरूले दुबे किन्नु हुँदैछ भनेदेखि चाहिँ दुबे किन्दाखेरि हुन्छ, अब स्लिपी क्याटको चाहिँ प्रिमियम टाइपको दुबे हुन्छ होइन, त्यसको सिलाइ राम्रो हुन्छ र त्यसको के भन्छ मेक मात्रै राम्रो नभएर अलिकति क्वालिटी पनि राम्रो लाग्छ। र त्यसको के अरे दुबे कभर, त्यसको जुन दुबे चाहिँ कभर चाहिँ हुन्छ, त्यो कभर चाहिँ त्यस्तो राम्रो नहुँदो रहेछ। राम्रो नहुँदो रहेछ भन्नु मतलब चाहिँ 300 थ्रेड काउन्टको जुन छ साटिन दुबे कभर, त्यो चाहिँ राम्रो हुँदो रहेछ। अब अलरेडी त्यसको उसको के अरे कपडा पनि राम्रो हो, फेब्रिक पनि राम्रो भयो, सिलाइ पनि राम्रो हुँदो रहेछ। र यो मैले जुन किनेको छु नि, यो अहिले यो किनेको चाहिँ 200 थ्रेड काउन्टको मात्रै किनेको। त्यो 200 थ्रेड काउन्टको चाहिँ यस अब अलरेडी फेब्रिक त राम्रो हुँदैन नै हो, 200 थ्रेड काउन्ट भएकोले होइन, हल्का हुन्छ भन्नु मतलब। तर त्यसको उयो पनि राम्रो हुँदैन रहेछ, यसको सिलाइ पनि राम्रो नहुँदो रहेछ, एकदम उद्रिरहेको छ यहाँ कतिवटा ठाउँ त। त्यो अनबक्सिङ गरिसकेर भरे त्यो दुबेमा लाउने कोसिस गर्दाखेरि चाहिँ त्यतिखेर हेरेको उयो भइरहेको छ, के भन्छ उद्रिरहेको रहेछ, त्यस्तो हुँदो रहेछ। त्यो चाहिँ तपाईँहरूलाई भनिराखेको। र अब जुन कम्पनीको दुबे किन्यो त्यही कम्पनीको कभर पनि किन्यो भनेदेखि एक्ज्याक्ट फिटिङमा हुन्छ, अदरवाइज फेरि त्यो फिट हुँदैन होइन, त्यो कारणले गर्दाखेरि समस्या हुन्छ। अनि अर्को 300 थ्रेड काउन्टको चाहिँ अलिकति धुँदाखेरि गह्रौँ हुँदो रहेछ, अलिकति लुते ल्याङ्ग्रे लाग्यो साह्रै पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ किन्दाखेरि चाहिँ अब के अरे हुन्छ राम्रो खालको त अब 300 थ्रेड काउन्टकै हुन्छ, मजाको हुन्छ, कपडा पनि राम्रो हुन्छ र सिलाइ पनि त्यसको त राम्रो हुँदो रहेछ। वेयरएज 200 थ्रेड काउन्टको चाहिँ हल्का त हो नि त धुन त, तर यो सिलाइ चाहिँ एकदम केयरलेसली बनाएको हुँदो रहेछ। अलिकति पैसा त कम्ती हो, 400-500 रुपियाँ कम्ती त हुन्छ दाम, तर त्यो 400-500 रुपियाँमा चाहिँ कति कम्प्रोमाइज हुँदो रहेछ भन्ने कुरा नि त्यस्तो भइरहेछ। अब चाहिँ म अब त्यो यो हाम्रो चाहिँ सिङ्गल हो, अब किन्दाखेरि चाहिँ 300 थ्रेड काउन्टकै किन्नु पऱ्यो भन्ने लागिरहेछ। 300 थ्रेड काउन्टको चाहिँ फेरि सेतो मात्रै पाउँछ, त्यो चाहिँ रड्डी छ क्या। सेतो सेतो भन्नाले पनि के भन्छ त्यसलाई, एउटा अर्को खालको कलर हुन्छ नि एउटा, हो त्यो कलरको हुन्छ हौ, बेज पनि होइन त्यो, के भन्छ त्यसलाई, त्यो कलर पाउँछ नि त। र यसलाई चाहिँ अब यस छैन, तपाईँहरूलाई थाहा छ दुबे चाहिँ सेतो छ, अनि सेतो हुनाले गर्दाखेरि अब यो सुकेर लगाइहाल्नु पर्ने छ, त्यस्तो छ। अब चाहिँ 1 बज्यो, खाजा खाने बेला भयो। यहाँ चिया छ, यहाँनिर चाहिँ मकै भुट्दै गरेको हो, बुझ्नुभयो के त। र दिनको गति चाहिँ तपाईँहरूलाई यताबाट देखाइदिन्छु। यस्तो भइरहेको छ, घरिघरि घाम लाग्दैछ, घरिघरि लागेको छैन। र लुगाहरू निकै सुकिसकेको छ। जुत्ता धोएको थिएँ त मैले बिहान, फेरि योगा अरे प्राणायाम र यो मेडिटेसन सकेर चाहिँ खाना खान अगाडि जुत्ता धोएको थिएँ, जुत्ता पनि सुक्न आँटेको छ। र अब यो खाजा खाएर चाहिँ त्यहाँदेखि चम्पट लाइन्छ क्या, ठक्कसँगले त्यहाँदेखि चाहिँ लागिन्छ त्यो हिजोको उयो गर्न। लु हिजोको झारो खेल्न, उयो गर्न भन्दैछ, झारो खेल्न। लु पानी पर्छ क्या हो? अरे हेर्नुहोस् त, त्यहीँ माथि मात्रै छ, पानी पर्ला जस्तो भयो त अन्त। होइन, सिलेबस चेन्ज गर्ने बेला भएको छ। त्यसो भने सिलेबस चेन्ज गर्नुपर्छ। आज झार नखेल्नु, बरु बैगुन पो रोप्नुको लागि बोरामा माटो बनाउनु पर्यो। झारो खेल्यो भने त हिजो जस्तै क्या मजाले मार पिट्छ, पिट्छ मिन्स पानी आएर झन् जागिहाल्छ क्या। घाम लाग्यो भने त मात्रै हुन्छ त, नभए त्यो जागिहाल्छ। त्यो काम पो गर्न थाल्नु पर्यो बरु, सिलेबस चेन्ज। ए हिल्लै पो रहेछ माटो त, हिल्लै आची। ए यसमा पनि हुने रहेछ नि त, तर यसमा त के हुन्छ? हिल्लै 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 के हो यो चाहिँ? हिल्लै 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 गान्डुला पनि रहेछ, गान्डुला गडेउला रहेछ, गडेउला। यो पनि होला नि, के हो यो? ए ल, यहाँ हेर्नुहोस् है, बोरामा, चामलको बोरामा चारवटा चाहिँ बनाइयो यसरी। यो चाहिँ बैगुनको लागि स्पेसल्ली बनाएको। तल बनायो भने बाँदरले उडाइहाल्छ हो। र यही मौकामा यहाँनिर सरसफाइमा पनि लागेका छौँ हामी चाहिँ। अहिले नि सरसफाइको कार्यक्रममा लागिरहेका छौँ अहिले। भित्र थापेको
मेरो खुट्टा पुरा हिलो छ हौ, तपाईँले धोएको छ खुट्टा होइन?
कहाँ धोएको छु मैले?
भट्यारिनु गएर।
मैले कहाँ? ल हेर्नुहोस् है, यसरी चिटिच्याट्टै बनाइयो र यो इँटा लगाएर यसलाई अलिकति बेसी भएको त लड्ला जस्तो भयो त, यसलाई मैले इँटा लगाएर अड्याउने काम गरेको छु। अब यो आज रोपिदिउँ कि भोलि रोपिदिउँ भइरहेछ। आज रातभरि यो अलिकति भिजोस् कि भन्ने लागिरहेछ। कम्पोस्ट मल लगाएको छु नि त मैले, केही हदसम्म हुन्छ। अब यो यहाँको जुन माटो पनि त्यो माटो थियो, त्यो माटोहरू चाहिँ गिलै थियो, गिलो चाहिँ। र यहाँ पनि अब यस्तो गरेपछि चाहिँ लड्छ भन्ने डर भएन नि हो। चटक्क बनाइयो। आजको काम चाहिँ यतिमै सके जस्तो लाग्दैछ मलाई चाहिँ। त्यसो भन्दा आज चाहिँ रोपिएन बैगुन। यहाँ यो एउटा बैगुनै होला हौ, यो बैगुन हो भने यो लानु पर्यो भन्ने लागिरहेछ एउटा। र अर्को तिनवटा चाहिँ यहाँ छ, यो तिनवटा, यो एउटा चाहिँ अलिक अस्ति रोकिएको थियो नि, यसलाई चाहिँ छोडिराखिदिन्छु। त्यो परको बैगुन होइन भने यो दुइटामा एउटा लानु पऱ्यो भनेर सोचिरहेको छु हो। तल चाहिँ फेरि मजाले आउँथ्यो होला त्यो अदुवाबारीमा कि, तर त्यहाँनिर चाहिँ बाँदरले उठाउँछ। र अहिले 5 बजिसकेको छ बेलुकीको। र आजको लागि चाहिँ यतिमै राखिदिएको होला, स्थगित गरेर। 5 बजेपछि खोले खाने बेला भएको, खोले खानुपर्छ। ल है, अहिले हामी यहाँ वारी आइरहेका छौँ बेलुकीको इभिनिङ वाकमा कि। यहाँ हेर्नुहोस् त, ऊ माथि यो सेती खोलाको के भन्छ यसको शिर जस्तै हो यहाँ माथि। यो यहाँ पनि गाउँ छ नि त, यो गाउँमा चाहिँ के हो, बारीमा झ्यास डलाएको क्या हो, देख्नुहुँदैछ? बादल, ए, बादल जस्तै भएको धुवाँ। त्यहाँनिर चाहिँ आलुहरू चाहिँ भयङ्कर हुन्छ है, आलु ब्रोकोली हुन्छ, पुरा सब्जीहरू हुन्छ त्यो ठाउँमा,
मटर।
मटर हुन्छ पुरा, त्यस्तो ठाउँ हो त्यो चाहिँ। त्यहाँनिर लगाइरहेको रहेछ, उयो डलाइरहेको रहेछ। यहाँ पर चाहिँ दाउरा काटेको हो कि के रुख काटेको, सानो मेसिन घाँ घाँ घुँघु गरिरहेको छैन। अब चाहिँ 6 बज्यो है, तपाईँहरूलाई छुट्टी माग्नु पर्यो आजको भ्लगलाई यहीँ शेष गर्दै होइन। र मेरो भन्ने कुरा त्यही हो है, तपाईँहरूले सधैँ आफ्नो ख्याल राख्नुहोस्, आफूलाई माया गर्नुहोस् र आजको रात एकदम आनन्दले तपाईँहरूको निन्द्रा लागोस् र बिहान उठ्दाखेरि जोस जाँगर स्फूर्तिसँग उठ्नुहोला भन्ने कामना राख्दछु होइन। र ईश्वरसँग त्यही प्रार्थना पनि राख्दछु। र यति भन्दै आजको भ्लगलाई यहीँ शेष गरेको छु। अघि पानी पर्न आँटेको थियो त, फेरि परेन पानी र यो टोपी लगाएको बेकार भयो, जे भए पनि। र आजको दिन चाहिँ बितेको छ जसै गरे पनि। र पानी चाहिँ परेन हौ, तर जे गरे पनि पानी चाहिँ परेन। म त पानी ओइलिन्छ जस्तो लागेर सुर्ता थियो नि त, तर पानी चाहिँ परेन। र एक किसिमले शान्तसँगले नै दिन गयो। बत्ती थिएन अघि, ए अहिले भर्खर भर्खर आएको छ। हेर्नुहोस् है, बत्ती थिएन नि त हाम्रोमा, हिजो बेलुकादेखिको गराङगुरुङदेखि बत्ती थिएन र भर्खर भर्खर आएको हो। हस् त, गुड नाइट।